बुद्धका विभिन्न उपदेशहरूमध्ये भगवान बुद्धले भन्नुभयो, अपो दीपो भव, तिमी चैतन्य हो, तिमी प्रकाशित बन, आफ्नो प्रकाशलाई चिन। र जसरी परमात्मा स्वराट हुनुहुन्छ, स्वयं राजते विराजते प्रकाशते ती स्वराट, परमात्माले चराचर जगतलाई प्रकाश दिइराख्नु भएको छ। परमात्माले दिएको त्यो प्रकाशलाई तिमी पनि अलिकति अनुभव गर, आफ्नो अन्तर्हृदयमा धारण गर र स्वयं प्रकाशित बन। जसरी अँध्यारोमा भएको व्यक्तिको मुक्ति कतिखेर हुन्छ भनेर भन्दा जतिखेर त्यहाँ लाइट जल्छ, उज्यालो हुन्छ, अँध्यारोबाट मुक्ति भयो। जेलमा बसेको व्यक्तिको मुक्ति कतिखेर हुन्छ? जतिखेर ऊ जेलबाट छुट्छ, जेलबाट उसको मुक्ति भयो। धन सम्पत्ति हातमा थिएन, जब हामी धन सम्पत्ति कमाउँछौँ, धन सम्पत्ति नहुँदाको गरिबीबाट मुक्ति भयो। यस्तै यो जीवको जबसम्म उसले आफूले आफूलाई स्वयं प्रकाशित बनाउँदैन, ज्ञान रूपी प्रकाशद्वारा, भक्ति रूपी प्रकाशद्वारा, वैराग्य रूपी प्रकाशद्वारा जबसम्म यो जीव स्वयं प्रकाशित हुँदैन तबसम्म यो भवसागर छुट्दैन, यो भवबन्धन छुट्दैन, यो ममत्व छुट्दैन, यो आसक्ति छुट्दैन, यो प्रपञ्च छुट्दैन। भागवतको सार नै यही हो। गुरुदेव शुकदेवले राजा परीक्षितलाई यिनै सुन्दर कथाहरू श्रवण गराउँदै पहिलो विवाह भयो भगवानको रुक्मिणीसँग, यस सुन्दर प्रसङ्ग श्रवण गराउनु भयो। दोस्रो विवाह भयो जाम्बवतीसँग, तेस्रो विवाह भयो सत्यभामासँग, चौथो विवाह भयो कालिन्दीसँग, पाँचौँ विवाह भयो मित्रविन्दासँग, छैटौँ विवाह भयो लक्ष्मणासँग, सातौँ विवाह भयो भद्रासँग। क्रमशः भगवानका यी विवाहहरू सुसम्पन्न भए। एउटा भौमासुर नाम गरेको राक्षसले कसैले बताएको तन्त्र विद्यालाई मान्दै संसारभरिका सुन्दरी राजकुमारीहरू भगवती काली माताको मन्दिरमा बलि चढाउनको लागि भनेर 16,100 जनालाई जम्मा गरेको रहेछ। 16,100 जना। जब 16,108 पुग्छन्, यसले बलि चढाउन चाहन्थ्यो, जेलमा राखेको रहेछ। आज यी 16,100 कन्याले एकैचोटि भगवान श्रीकृष्णको प्रार्थना गरे, हे गोविन्द, हे ईश्वर, हे नारायण, हे द्वारिकाधीश, अब हामीले केवल मर्न उपाय अरू केही पनि हामीसँग छैन, कृपा गर्नुहोस्, आएर यो दुष्टलाई मारेर हामीलाई लिएर जानुहोस्।